दर्शकवृन्द, अहिले हामी सुविधा नगरको दोबान पुल नजिकै छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो घर अघिसम्म ठिङ्ग उभिरहेको थियो, ठाडो थियो, सग्लो थियो, अहिले सबै भत्किएको छ, चकनाचुर भएको छ। र हामीले जानकारी प्राप्त गरे अनुसार चाहिँ यो घर भाडामा लगाइएको थियो र यो यहाँ होटल सञ्चालन भइरहेको थियो र यो काठमाडौँ महानगरपालिकाको जुन टोलीले यो घर भत्काएको छ सबै चकनाचुर अवस्थामा देख्न सक्नुहुन्छ। र अब यसरी काठमाडौँ महानगरपालिकाले बागमती नदीको किनारबाट 20 मिटर क्षेत्रभित्र पर्ने सम्पूर्ण संरचनाहरू हटाउँदैछ। तर त्यसरी हटाएर बागमती नदी किनारको जुन वरिपरिमा फुटपाथ बनाउने र बाटोलाई क्लियर गर्ने, ठुलो बनाउने काम भइरहेको छ।
यी हिजोका लागि यी सबै लिगल चिज हुन् कि होइनन्, हो कि होइन भन्नु न, होइन? नबुझ्ने त पक्कै
लालपुर्जा भनेर लिगलै भयो नि। हजुर
पनि यो एरियाका बासिन्दाहरू नबुझ्ने त हुनुहुन्न नि त।
हजुर हजुर।
लिगल गरेर चाहिँ पैसा तिरेको कागजपत्र बोकेर हिँड्ने मान्छेलाई छिनभरमै आएर चाहिँ एकैचोटि यस्तो आक्रमण गर्न मिल्छ या मिल्दैन के? बालेन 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 बालेनको समर्थन सबैजना हो, सबैजना भोटर हो है।
बालेन नि, त्यो बाहिरको मान्छेले मात्रै बालेन बालेन।
तर यो चिजको के महत्त्व हो त? कर तिर्न जाने होइन?
तपाईँले यो डकुमेन्ट देखाउनु भएको थिएन वडामा?
किन नदेखाउनु? यही वडाले दिए भने त स्वीकृति
मुद्दै छ तपाईँको छ नि, स्टे अर्डर छ, 9 गते बहस छ, पर्सि तपाईँको छ नि 9 गते तपाईँको बहस छ,
यो घरको दाइ हुनुहुन्छ नि, यो घरको दाइ नपुगेको ठाउँ कहीँ छैन कि आफ्नो बचाउ अभियानको लागि होइन?
9 गते बहस छ तपाईँको छ नि, अहिले आएर भत्काइरहेको छ।
कतिसम्म जान्छ मेरो घर, कतिसम्म जान्छ या जाँदैन, उहाँहरूले यति मिटर भनेर त लेख्नुभयो होइन, कति जान्छ जाँदैन भनेर नपुगेको ठाउँ कुनै पनि छैन कि यो दाइ। अब यति हुँदा हुँदा बिचरा यो यसको के भ्यालु भयो?
ल कति छ
अब यो फ्यालिदिने त गयो नि त, जाने कुरा त गयो नि त, उहाँहरूको खर्च छ, व्यवसाय गर्ने मान्छेको
12 नम्बरका मेरो
यो अब खोलामा बगाइदिँदा हुन्छ होइन?
सबै कुरा गयो होइन। समर्थन नगरेको होइन, सबै कुरा राम्रो।
20 मिनटभित्रै संरचना, त्यो पनि जस्तै जस्ताको दुई तला, पैदल यात्रीले हिँड्नु पर्दैन। अब हामी बनाउँदैछौँ पैदल यात्रीको लागि फुटपाथ, त्यो पनि रङ्गिन ब्लक।
अब बन्छ कहिले यता?
अब बन्छ, सुरु भइसक्यो। सुविधा नगरको त बागमती पुलबाट हेर्नु होला, सुरु भइसक्यो काम। हामी भत्काउने मात्रै होइन, हामी बनाउँदै पनि जान्छौँ।
यसको भ्यालु छैन तपाईँको?
यो के भ्यालु के हो यसको?
यति चाहिँ हो, त्यही त अघिदेखि हजुरलाई खोजिरहेको।
यो कहाँको हो यो?
यही जग्गाको तपाईँको छ नि।
हजुर
त्यो लालपुर्जा यो
यो
ल नि यो
तपाईँको यस्तो यस्तो छ तपाईँको छ नि, तैपनि तपाईँको छ नि राज्यले चाहिँ कस्तो नि यो गुन्डागर्दी शैली तरिकाले अहिले आएर भत्कायो।
नक्सा समेत छ।
कम्तीमा ल ठिक छ, सूचित गरे भए हामी होइन अलिकति भनौँ न आफैले पनि भत्काउँथे, राज्यले क्षतिपूर्ति दिया भए, क्षतिपूर्ति नदिकन यसरी गरेका कारणले गर्दाखेरि चाहिँ गुन्डागर्दी शैली भयो भन्ने चाहिँ मेरो चाहिँ एकदम यो
ल सबै तिरेको छ हेर्नु, म वर्षौँ नै तिरेको थिएँ नगरपालिकामा। ल हेर्नु
चिन्ह लागेको आज 3 महिना भयो। तपाईँहरू माइकिङ भन्नुहुन्छ भने गर्ने हो भने लगभग 50 चोटि भयो होला होइन भोगेन्द्र?
हजुर।
50 चोटि माइकिङ भयो। सार्नुहोस् सार्नुहोस्, किनकि एउटा जनपदले डोजर लिएर आउनु नपरोस् भन्ने हाम्रो चाहिँ कामना।
यो यसरी ढुक्क हुनुभयो कि हामी प्रमाणित छौँ, हामीसँग चाहिँ कागजपत्र एकदम दरिलो छ, हामीलाई केही गर्नुहुन्न भनेरै अहिलेसम्म बस्नु भएको हो नि त।
त्यही हो।
मेन कुरो चाहिँ हामी दह्रो छौँ नि त भन्ने हिसाबले व्यवसाय गर्ने मान्छेले पनि छोडेनन् होइन, घरबेटीलाई पनि तनाव भएन।
सुकुम्बासी हो यो
एकैचोटि आएर गरेर भत्काउन थाल्दाखेरि चाहिँ यो न्याय हो कि अन्याय हो, यति बुझोस्
भत्काइ। आज कति जति संरचना भत्काउनुहुन्छ तपाईँहरूले?
लगभग आज अब टहराकै हिसाबले त 8-10 वटा देखिहाल्नुभयो, तपाईँहरू सँगै हुनुहुन्छ होइन।
हजुर।
कम्पाउन्ड अर्को 8-10 वटा भन्दा 20-25 वटा संरचनाहरू आज हामीले सार्यौँ।
कोही त अब यो घर त अलिक पक्की घरै थियो।
होइन, पक्की घर थिएन, किनभने उहाँहरूको त्यो जुन देखिहाल्नु भएको थियो एकनाले जस्ताको दुई तला, त्यो भनेको पैदल यात्रीको लागि ठुलो खतरा थियो।
हजुर
को लागि
हामीले खोला पनि नापेँ होइन, यहाँ सबै नापेँ होइन।
हजुर।
खोलालाई तपाईँको छ नि 24 मिटर बनाएको छ होइन। यहाँ यो अहिले हालसालै तपाईँको छ नि मार्किङ भएपछि हामीले नापेको हो होइन।
कहिलेको कुरा हो यो? हजुर।
हामीले नापेर हेर्दाखेरि तपाईँको छ नि 24 मिटर खोला छ, तपाईँको छ नि 20 मिटरको हुनुपर्ने खोला 24 मिटर बनाएको छ। यता चाहिँ फेरि तपाईँको छ नि घर सर सबै च्यापेको छ होइन, त्यसरी बनाएको।
पहिले खोला सानो थियो र?
पहिला खोला तपाईँको खोला नक्सामा हेर्ने हो भने तपाईँको छ नि यहाँनिर तपाईँको छ 13 मिटरभन्दा खोला छैन, तपाईँको छ नि अहिले तपाईँको छ नि 24 मिटर बनाएको छ तपाईँको
हजुर
यो पर्खाल हेर्नु न, यहाँ यी माजालाई त
छ त्यस्तो छ होइन। अरू चाहिँ के हो भने तपाईँको छ नि यहाँनिर तपाईँको छ नि सही सूचना चाहिँ भएन क्या तपाईँको छ राज्यको तर्फबाट होइन।
त्यही
ठिक छ, भत्काउनका लागि होइन, त्यो अब भनौँ न बाटो ठुलो बनाउनका लागि, काठमाडौँ चाहिँ तपाईँको छ नि राम्रो हराभरा बनाउनका लागि तपाईँको छ नि गर्ने कामहरू त सही हो होइन, त्यो गर्नुपर्छ।
हजुर।
तर पूर्जावाला जग्गा होइन, पूर्जावाला जग्गामा तपाईँको छ नि उहाँको अब अघि एकजनाले पूर्जा छैन भन्ने कुरा गर्नुभयो, यो पूर्जावाला नम्बरी जग्गा हो।
4 नम्बरका छ मेरो
नम्बरी जग्गामा भइसकेपछि कम्तीमा तपाईँको छ नि एउटा सही सूचना चाहिँ हुनुपर्थ्यो राज्यको तर्फबाट।
पूर्जा छैन यहाँ हाम्रो नम्बरी जग्गा लिएरै आएको यहाँ सबै छ। ल यहाँ हेर्नु
यदि भत्काउने हो भने 24 घन्टाभित्र होइन, मेरो चाहिँ व्यवसाय गरेर बसेको मान्छे म होइन, 24 घन्टाभित्र तपाईँको छ नि तपाईँको सामान खाली गर्नुहोस् है, सामान खाली गर्नुहोस्, सामान खाली गर्नुहोस्, हामी चाहिँ तपाईँको छ नि
त्यो चाहिँ एउटा भन्नुपर्छ भन्ने गुनासो मात्रै हो।
आएर भरभर गर्नुपर्छ त्यो वडा सदस्यले, त्यो वडाको भएपछि सबै मिलाउनु पर्छ।
हामी भत्काउनु आउँदैछ भनेर तपाईँको छ नि भन्नुभएको भए हामी तपाईँको छ नि आज होइन।
कि तपाईँको चाहिँ हिजो होइन, तपाईँको चाहिँ एक महिना अगाडि हामी सामान खाली गर्न तयारी थियौँ, तर राज्यको तर्फबाट कुनै पनि सही सूचना आएन र त्यो भएको कारणले गर्दाखेरि चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ उहाँले भन्नुभएको चाहिँ।
अल्टिमेटम पनि हजुरको शुभ नाम भन्नु न।
मेरो हिरादेवी पोखरेल 32 को वडा सदस्य।
हजुर त एकदमै खटिरहनु भएको छ नि त यहाँनिर।
होइन, यो समाजको विकृति विसङ्गति हटाउनलाई जनप्रतिनिधि अगाडि नबढी कसले बढ्छ त?
हजुर, यहाँ कति यस्ता संरचना थिए र कति भत्काइए, अब कति बाँकी छन्?
लगभग 90% आफै भत्काउनु भयो, एकदम सज्जनतापूर्वक।
हजुर। हजुर।
उहाँहरूलाई त म मनैदेखि नमन गर्छौँ हामी 32 वटाको जनप्रतिनिधिकै तर्फबाट।
हजुर।
यो कुरा त मैले मेयर साहबलाई पनि भनेको छु। अब केही मान्छेले चाहिँ भत्काउनु पर्दैन कि भन्ने जुन गलतफहमी बोक्नु भएको थियो, आज त्यो पनि क्लियर भएको छ।
हजुर। हजुर।
अहिले काठमाडौँ महानगरपालिकामा अनधिकृत बनेका छप्रा छुप्रीहरू, टहराहरू र कुनै पनि गलत गतिविधिहरू त्यो निमिटन्न पार्नको लागि मेयर साहब आउनुभएको थियो।
हजुर। एकजना बुवाले त मेरो सम्पूर्ण जग्गा जान्छ, यहाँ त म त सुकुम्बासी हुन्छु, त्यो हुँदा म अदालत जान्छु भन्दै हुन्थ्यो।
त्यो बानेश्वरको घरमा हामी गएको छैनौँ, उहाँको भाडाको घर हो यो।
ए हजुर।
हजुर, उहाँ यहाँ बस्ने होइन, भाडामा दिनुभयो।
ए भनेपछि उहाँको अरू ठाउँको पनि? ए भनेपछि यो बागमती नदी किनारको जुन 20 मिटर क्षेत्रभित्र बनाएको संरचना भाडामा लगाइएको।
हजुर, एकदम एकदम। त्यो 20 मिटरको जस्तो वाल छ नि खोलापट्टिको, यहाँबाट टेप तानेर 20 मिटर जहाँ पुग्छ त्यो भनेको 11 मिटर सडक हो, 9 मिटर ग्रिनरी हो।
हजुर। हजुर।
त्यो 20 मिटर कसैले चलाउन पाइँदैन। त्यो जस्तो 8 मिटरको जेएलडीमा हामीले घर बनाउँदा छोडेर बनायौँ, यहाँ घर बनाउँदाखेरि चाहिँ करिडोरलाई छोडेर बनाउनु पर्यो।
हजुर।
बागमती अधिकार सम्पन्न बागमतीको त्यो मापदण्डभित्र 20 मिटर केही गर्न पाइएन। त्यहाँभन्दा उता सेटब्याक छोडेर अनि बल्ल संरचना बनाउनु पर्यो।